नमस्ते फ्रेन्डहरू, स्वागत छ मोबाइल टेक्नोलोजी टिप्स युट्युब च्यानलमा। आज म तपाईहरुलाई यस्तो एप्लिकेसनको बारेमा जानकारी दिनेछु जुन एप्लिकेसनले तपाईले एकदमै डिजे जस्तै तपाईले आफ्नो नेम चाहिँ मिसिङ गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले सजिलैसँग तपाईले आफ्नो मनपर्ने गीतमा डिजे जस्तै गरी तपाईको नाम चाहिँ मिसिङ गरेको पाउनुहुनेछ। र त्यो एप्लिकेसन कुन हो र कसरी मिसिङ गर्न सकिन्छ भन्ने बारेमा हामी जानकारी दिन्छौँ यस भिडियोमा। त्यसैले साथीहरू भिडियो अन्तिमसँग हेरिदिनु होला। लौ त लागौँ डिजे मिसिङ कसरी गर्ने र कुन एप्लिकेसनको माध्यमबाट डिजे मिसिङ गर्ने भन्ने बारेमा। सबैभन्दा पहिले त तपाईहरुले गुगल प्ले स्टोरमा जानुहोस् र गुगल प्ले स्टोरको सर्च बक्समा गएर DJ name mixing mixer type गर्नुहोस् र त्यस पछाडि तपाईले एप्लिकेसन यस्तो खालको आइकन भएको एप्लिकेसन देख्नुहुनेछ र तपाईले त्यहाँबाट इजिली रूपमा यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो एप्लिकेसन सक्सेसफुली आफ्नो मोबाइलमा डाउनलोड गरिसकेको छु र यसलाई म सिधा ओपन गर्न गइरहेको छु।
र साथीहरू, यस एप्लिकेसन ओपन गरिसकेपछि चाहिँ दुईटा अप्सन देखाउनेछ। एउटा चाहिँ स्टार्ट डिजे नेम मिसिङ र दोस्रो चाहिँ नेम रिङटोन मेकर। र म चाहिँ यसमा पहिलो अप्सन चाहिँ यहाँनिर चुज गर्न गइरहेको छु। यसमा क्लिक गर्ने बित्तिकै मेरो मोबाइलमा जतिवटा गीत छ त्यो गीत चाहिँ देखाएको छ। यो मध्ये चाहिँ म एउटा गीत चाहिँ सेलेक्ट गर्न गइरहेको छु। सेलेक्ट गरिसकेपछि प्लिज वेट भनिरहेको छ र सेलेक्ट गर्ने बित्तिकै केही अप्सनहरू यहाँ आएका छन्, जसमा पाँचवटा अप्सन रहेको छ, जुन रेडमा देखाइरहेको छ हैन, रातोमा देखाइरहेको छ। जस्तो अब अप्सन नम्बर 1 मा रहेको छ रेकर्ड your voice भनिरहेको छ हैन। त्यस पछाडि 2 नम्बरमा रहेको छ मेक भोइस युजिङ डिभाइस भनिरहेको छ। यो मेक भोइस युजिङ डिभाइस भनेको चाहिँ अब तपाईको मोबाइलको एन्ड्रोइड भर्जनको चाहिँ एउटा भोइसले चाहिँ यसरी रेकर्ड गर्छ भनेर भन्न खोजिरहेको छ। र चाहिँ बेस्ट अनलाइन भोइस भनिरहेको छ, यो अनलाइनमा पनि भोइसहरू चाहिँ उपलब्ध छ भनेर भनिरहेको छ। र सबैभन्दा पहिला चाहिँ म एउटा रेकर्ड your voice नै क्लिक गर्न चाहन्छु। यहाँ क्लिक गर्ने बित्तिकै मैले चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै यो चाहिँ देखिरहेको छ आइकन र यहाँ सबै डिफल्ट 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 छ र यो डिफल्ट तपाईहरुले मिलाउन पनि सक्नुहुन्छ। जस्तो मैले यहाँ 6 राखिदिएँ, त्यसै गरी तपाईहरुले त्यसरी मिलाउन सक्नुहुन्छ। र म चाहिँ यहाँ रेकर्डिङ भोइसमा क्लिक गरेँ। रेकर्डिङ भोइसमा क्लिक गर्ने बित्तिकै रेकर्ड चाहिँ सुरु भइसकेको छ र यसो रेकर्ड सुरु भइसकेपछि चाहिँ तपाईले जति जेल रेकर्ड गर्न चाहनुहुन्छ त्यति जेल पछि चाहिँ तपाईले स्टप रेकर्डिङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले स्टप रेकर्डिङ क्लिक गर्ने बित्तिकै रेकर्डिङ चाहिँ स्टप भइसकेको छ हैन। अब रेकर्डिङ स्टप भइसकेपछि अब कस्तो हुन्छ, अब मैले रेकर्डिङ स्टप भइसके बित्तिकै यहाँ देखाएको छ हैन। त्यस पछाडि प्ले र चेक देखाइरहेको छ, भोइस चाहिँ यहाँ आइसकेको छ हैन। भोइस चाहिँ यसरी आइसकेको छ। अनि भोइस यसरी आइसकेपछि यहाँनिर गीत पनि त्यहाँ देखाइरहेको छ हैन। त्यस पछाडि अब यहाँ मिसिङ स्टार मिसिङ भनेर रहेको छ। मिसिङमा फेरि एउटा तपाईहरुलाई इम्पोर्टेन्ट कुरा चाहिँ के पनि भन्न चाहेँ भने यो भोइस को चाहिँ अब कति कति फरकमा राख्ने हैन, तपाईको 30 सेकेन्डको फरकमा राख्ने कि 60 सेकेन्डको फरकमा यो चाहिँ मिसिङ गरेको आवाज चाहिँ राख्ने भन्ने कुरा चाहिँ यहाँ क्लिक गर्न सकिन्छ। जस्तै ट्र्याक अन भोल्युम भनेको छ, ट्र्याक अन भोल्युम चाहिँ कति ठुलो बनाउने भन्ने छ र भोल्युम चाहिँ हामीले 20 सम्म दिएको छ। हामीले चाहिँ म्याक्सिमम कति भोल्युम राख्ने भनेर भनिरहेको छ, यहाँ चाहिँ 16 राखिरहेको छ। र जिजे नेम भोल्युम चाहिँ यो जुन भोल्युम चाहिँ कति राख्ने भनिरहेको छ हैन। त्यस पछाडि अरू पनि रहेको छ फिचरहरू। र त्यस पछाडि यो डिजे नेम भोल्युम चाहिँ कति राख्ने भनेर भनिरहेको छ हैन। त्यसरी हैन, त्यस पछाडि हामीले त्यसरी चाहिँ क्लिक गर्न यसरी चुज गरेर डिजे नेम भोल्युम भनेर लेखिरहेको छ हैन। यसमा चाहिँ अहिले चाहिँ किबोर्ड काम गरिरहेको छैन हैन। यस पछाडि यहाँ हामीले यसरी चुज गर्न चाहिँ सक्नुहुन्छ। र तपाईले केही गर्नु पर्दैन मिसिङ गर्नको लागि, यस स्टार्ट मिसिङ नाउमा क्लिक गर्नुहोस्। यसरी चाहिँ मिसिङ हुन्छ। र यसरी मिसिङ भइसकेपछि तपाईले चाहिँ कन्टिन्यू रूपमा मिसिङ भइसकेपछि तपाईले यहाँ चाहिँ 100% चाहिँ आइरहेको छ, अहिले 4% चलिरहेको छ, किनभने यो गीत अलिक लामो रहेको कारणले यस्तो भइरहेको छ। तसर्थ
फ्रेन्डहरू, आजको यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि अर्को भिडियो सजिलैसँग हेर्नको लागि र जान्नको लागि पनि। फ्रेन्डहरू, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।